ल कोकुले त दुई चोक्टा मासु राखेको रहेछ
हरेक नगर्ने कालो।
दालमा एक एक चोक्टा दुईजनालाई।
सुरालीमा ख्याल ख्यालमा
कम्मर त खतरा हलाउनु हुने रहेछ त।
कान्ति जालीमा
ढिँडो पकाउनु लाग्नु भएको?
थापा बिटो
ए थापरको मिठो हुन्छ होला नि त, चिप्लो चिप्लो हुन्छ होइन?
के गर्नु?
ए
सिङ्गापुर, इन्डिया, जापान, अर्कोले, तर हामी अर्कोले।
हुन्छ हस्।
बाउ रहेछ न लु।
ल बाबा।
त्यो आँडे भएछ नि।
Hello guys, welcome back to my channel. So फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो यो न्यू ब्लगमा चाहिँ स्वागत छ र म चाहिँ अब गाउँतिर यसो डुल्नु जाँदैछु है त। हेर्दै गर्नु गाउँतिरको मेरो आजको घुमघाम कस्तो पानी पऱ्यो होइन। म चाहिँ निस्किँदैछु। ए माथि साँच्ची पैसा पनि लगिदिनु पर्ने छ काकीलाई मैले, किनकि ए काकी अरे भाउजूलाई ओ के भन्छ झोला सिलाउनु दिएको थिएँ। मम्मी यहाँ आउनु न।
परिपरि नगरे त
फेरि एकचोटि अहेको जस्तो खतरा डान्स हान्नु त।
के अहिले भयो ल
यहाँ हान्नु पानी पऱ्यो भिजियो छिटो एकचोटि खतरा हान्नु हुँदो रहेछ के। यहाँ हान्नु न एकचोटि। ओ मम्मी एकैचोटि हो होइन, त्यही लु एकचोटि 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 हान्नु न एकचोटि प्लिज प्लिज एकचोटि ल।
फेलिक नहसाके तैँले मलाई बाउ रहेछ न लु।
ल बाबा खै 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 ल फेरि बबाल नाच्नु हुने रहेछ ल। फेरि गर्नु न। लु भयो भयो पुग्यो पुग्यो ल लाग्यो म उकालोतिर लाग्यो डान्स हेर्नुभयो होला होइन। बबाल नाच्छ नि फेरि हाम्रो मम्मी त। हाम्रो मम्मीले चाहिँ कडा डान्स पनि देखाइसक्यो। म चाहिँ माथि मासुको पैसा माग्नुपर्ने हुन्छ कोकुहरूलाई। अस्ति गएको थिएँ होइन, अस्ति चाहिँ मान्छे नि थिएन। केटा हो
कस्तो भ्लग बनायो भनेर के भनेको थियो?
खै बलले त कसको हो यो?
मेरो
बबाल रहेछ, एक हानेर फुटाइदिउँ ल। एकचोटि म हान्छु नि त त्यहाँ बस्दा जा। किपर किपर हो यहाँले साले रुन्चे रुन्चे।
मान्छे
आइज तेरो घर जाउँ, तेरो आइज न पानीमा जाने हो त आइज ल।
यस्तो पानी जाँदैन।
यो यति छ यो गोरु होइन। हामी चाहिँ अब यसको घर जाँदैछौँ। अनि मासतिर मासतिर मैले गुलेली ल्याउनु बिर्सेँ। कतिवटा मारिस् मैले त धेरै मारिसकेँ त केटा गुलेलीले त।
हेर्न त अनुहारभरि
हँ ल हान त। खै कहाँ छ? हँ
सुन्तलामा रहेछ।
झारी हाल न त, झारी हाल।
देखि यहाँबाट उड्यो भर्खरै आडी
खै के हो रे नाम? आडी ह्याङलाई हो र?
हो त।
होइन होला। कतिमा पर्छ?
4 9
चारमा हो। त चाहिँ
5
पाँचमा हो। अर्को चाहिँ कतिमा हो?
5।
पाँचमै हो। क्यारी लाउने रहेछ के? खै लगा न एकचोटि। दामी दामी। ओइ बाफ्रे कडा देखाउँदो रहेछ है। फेरि वान्स मोर वान्स मोर। ल ल ल। ओइ मा कसम यार, कहिले सिकिस्यौ यो ट्रेक नि? हँ कडा देखाउनु रहेछस् त नि। कृष्णले चाहिँ सिकेको छौ न? हँ के नसिकेको? सिक्नु पर्दैन? पानी रहेन अब होइन। अब चाहिँ यहाँ हाम्रो कपाल बाँडिदिँदैछ भान्जीले चाहिँ कस्तो खाले बाँडिदिँदो रहेछ हेरौँ है त ल।
त्यहाँ हेर्नु नि त्यहाँ।
बबाल बाँडिदियो है बबाल। ल यहाँ बाटिसक्नु लागिसक्यो होइन त। हँ देबु कस्तो बबाल देखिरहेको छ यहाँ।
हजुर
ए दुखायो त हो त। ल बबाल देखियो। ल ल मार मार केटा मार, कतिको मार्दो रहेछस्। मारिहालिस् को? खोइ खैले त के पखेटा भाँचेको छ यसको?
अघि आएको अघि ल्याएको थियो,
बिचरा
मुनि मुनि गएको थियो, देखेन।
कति सानो छ त। केटोले चाहिँ यति सानो फिस्टा पनि झाडिसकेछ। मजा आउँछ हान्नु। के गर्छ अब यसलाई यहीँ छोडिदे।
त्यहीँ छोडिदियो।
अँ यहाँनिर जा यो आफै। ल हामीले चाहिँ यहाँनिर छोडिदिउँ है त गाइस यसलाई चाहिँ।
ल म चाहिँ यहाँ कोकोहरूकोमा आइसकेँ मासुको पैसा लिनु।
ए मासुको पैसा दिनुको लागि अस्ति हालिदिइराख्नु भएको थियो हाम्रो पदम भाइले, अनि गर्दाखेरि फेरि हाम्रो चाहिँ बाँकीमा छ।
छक्क पर्नु हो त तिमीमा, म भिडियो बनाउँछु क्या यस्तो।
अनि यो हजुर हजुर
यसरी बोल्दैछ र पो हाम्रो उहाँ भन्ने मान्छेहरूले युकेमा पनि हेरेछ। त्यो पर्खा तल खाएको बेलामा
अनि यो सिङ्गापुर, इन्डिया, जापान, अर्कोले, तर हामी अर्कोले गोवाली गाई चल्यो होइन।
हुन्छ हस्।
सबै कुरो तपाईँहरूले बुझ्नुहोस् होइन।
को हो भनेर कसको छोरा भनेर।
अब हामी चाहिँ हिँड्यौँ।
ल दाइ
ल बस्नु है त,
आधी किलो मासु अब यसको चाहिँ मजाले
मासु ल्याउनु हुने अरे। अब चाहिँ यहाँ हाम्रो सुन्दरताले भरिपूर्ण भएको गाउँहरू चाहिँ हेर्नुहोस्, म देखाउँदैछु तपाईँहरूलाई चाहिँ।
सावित्री वडाको नामै भन्दाखेरि त हामीलाई अलिकति जानकारी छैन, अब बुइपानी भनिन्छ होइन। तर त्यसै गर्दाखेरि तपाईँहरूको लगायत गर्दाखेरि नवलपुर,
नवलपुर कुन यो डाँडा होइन त?
नवलपुर हजुर नवलपुर, अनि त्यसै लगायत गर्दाखेरि माला, हजुर यो गहिरोमा धिवा,
यो डाँडा, यो हाम्रो गाउँ माला यता भइगयो होइन। यो तलको यो चाहिँ ढिवा, यो डाँडा, यो माला, यो राजापानी,
हजुर यो धिवा, अनि त्यहाँपछि उता लगायत गरेर चाहिँ
राजापानी होइन त्यो, यो राजापानी पल्लो खामतेल।
होइन यसरी बुझि खामतेल भनेर बुझिन्छ होइन। अनि
अनि उदयपुर भनेको चाहिँ यो खोलादेखि यता सबै हो नि त।
हजुर यो कोसीबाट पाँचवटा कोसी काटेर गएकोलाई चाहिँ उदयपुर भन्छ, पाँचवटा कोसी काटेर गएकोलाई चाहिँ उदयपुर भनिन्छ।
यो चाहिँ उदयपुर भन्ने यही डाँडा त हो, यो नवलपुरदेखि पल्लो डाँडा जति हो नि त यो हो।
हजुर हजुर त्यही हो त्यही हो भाइ।
यो चाहिँ उदयपुर जिल्ला गाईघाट।
हजुर हजुर हजुर
ल हाम्रो गाउँ चाहिँ अब फेरि यहाँ यस्तो छ, पानी परिरहेछ, बब्बाल भइरहेछ।
मकैहरू चाहिँ अलिक राम्रै गरिरहेको छौँ, बादलको कारणले गर्दै अलिक रोप्नु सकेको छैन हामीले।
राम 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 राम।
आऊ आगो बलेछ आउनु।
कहाँ हिँड्नु भएको तपाईँ चाहिँ घर? हो यसरी त ल लडी मरेछ त।
बाँदर
आउनु न, के माग्नु हन्डीबाट यहाँ आउनु लागेको त अब हेक्टरको बुढी मान्छे होइन नाना।
हो हो भाइ हो।
अनि ल ल ल, कहाँ गइरहनु भएको? कहाँ गएर एकचोटि नाच्नु त, उरुर गर्दै नाच्नु न, कडा नाच्नुहुन्छ नि त तपाईँ।
के के हुरुर गर्नु? के को हुरुर? कस्तो हुरुर? के को हुरुर भन्नुपर्ने?
गीत गाउन, गीत गाउनु एउटा पानी परेको उपलक्ष्यमा।
के ससुरालीमा
कम्मर त खतरा हलाउनु हुने रहेछ त।
कान्ति जालीमा
ए लु लु बाबा, कताबाट? तलतिरबाट यता हेर्नु न हौ, के साह्रो घोप्टिँदै हिँड्नु भएको हो नि। यहाँ पुरा यसो हाई हेलो गर्नु के छ,
ए कतिजनाले बुइपामा हेर्छन्।
परिचय दिनु, नाम आफ्नो के हो, नाम भन्नु के हो अरे तपाईँको नाम?
हर्कमान हर्कमान हो नि।
हर्कमान। आउनु भिजिसक्नुभयो बुढो मान्छे, के खानु? बुइपातिर हेर्छन् रे, कसले हेर्छ
भित्र ए यस्तो फोटो खिच्नु।
हो र? केरा पो रहेछ त यहाँ त। राम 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 राम, चोर दिएँ मैले।
ल ल ल ल ल।
ल केरा। ए ए आज त साँच्ची दही चिउरा खाने दिन पो हो त होइन? राम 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 राम। ए दही पनि रहेछ त नि, के हो दही त यो त? दही त। ल अब चाहिँ यहाँ हामी केरा खानुपर्ने हुन्छ। के हो त मजाले टोलाइस त।
360 कहाँ?
हिसाब गर्नुभएको त्यस्तो साह्रो। ए रिचार्ज हाल्नु भएको?
अनि यहाँ 9 7 त छ त। 9 7 3 3 6 0 2
बस्नु न पिरा तानेर। त्यो चाहिँ हाम्रो नवीन दाईको घर है।
6 को ठाउँमा 9 6 3 100
छैन केटा स्कुल गइस् कि आज? गइस्?
9 7
ल आज चाहिँ फेरि हाम्रो रुद्रो भानिज र काकीले चाहिँ कुखुरा मस्त बनाउँदै रहेछ।
काम पाउँदैन बलराम।
कति किलोको हो यो?
4 केजीको।
सानो देख्ছি त, 4 केजी हो र यो?
अनि
कति 5 किलो होला? 5 किलो हो
हुन्छ 5 किलो।
तिम्रो त त्यही त हो।
पर्सि लाउनु हुने अरे, कति बजीदेखि लाउने पर्म
6 बजीदेखि कति 11 बजीसम्म।
अन्त? त काकीहरूले चाहिँ पर्सिदेखि फेरि पर्म लाउने अरे कोदो रोप्नु।
अनि अरूलाई चाहिँ होइन, तिमीलाई मात्रै भन्ने, अरूलाई त
अर्को को?
यता भएकै रोक्ने होइन।
अँ
अनि काकी
भ्यूहरू दामी देखिरहेछ गाइस।
तल्लो घरको म भाउजू त्यति त हो।
सकिन्छ त नि दुईजनाले?
होइन नि, नसकिने नि।
ए
माइजूले पनि भन्ने अरे
भइगयो त त्यसो भए। खाजा के दिनु नि?
खाजा रोटी कि खेर दिनु
रोटी त खाइन्न, रोटी केडा खाइन्न, रोटी केरा बाहुनले पो खान्छ त्यस्तो त होइन रुद्रे?
बाहुनले
तर यो त जातले पाएको खान्छ होला नि।
बाहुनले?
रे फाइनली गाइस।
सिकाउँदैछ दामीसँगले यसले चाहिँ।
भाइ
के हो झ्याप सस्ता नि केटा, झ्याप सस्ता त यार।
उता चाहिँ के
खै मसी ल्याउनु
ए
मोसी कि मोसी
त्यो आँडे भएछ नि। ऊ पनि घरमै पकाएको क्या अलिक आएको क्या।
पोल पोल पोल। ल म त पल्लो घर पनि खाएको।
मोसी मोसी मोसी
कति खानु केटा?
मसी भनेको तँलाई के थाहा छ?
केरा चन्द्र।
राम राम कुखुरा भने के साह्रो बाल्थ्यो बाल्थ्यो यहाँ आगो चाहिँ बालेको होइन। लाग्यो म। ल बस्नु है त।
नबस्ने जान खाने।
भयो नखाने। ए भाउजू ढिलो भयो मलाई। म जुत्ता चाहिँ अस्ति यहीँ छोडी गएछु फुटबल खेल्ने। अब म चाहिँ घरतिर लाग्दैछु। लादिनु त। हाम्रो भाउजूले चाहिँ फेरि यहाँ टेलरको काम पनि गर्छ है, होइन त?
पारेर।
ल कडा भइसकेको छ कडा। कति रुपियाँ रे भाउजू दिनुपर्ने?
1000 रुपियाँ
कति हो जेला, सिलाएको जेला?
1000
50 रुपियाँ हो।
पर्दैन।
हजुर घाँस हालिदिनुलाई तपाईँ चाहिँ ल
यी ठिक हुँदैछु यी
एक फन्कै घुम्नु भयो त नि। ल ल ल पाडाहरू चाहिँ कतिवटा छ हौ?
पारा छ त गोडा दुई चार।
ल कृष्णले चाहिँ यहाँ फेरि फर्सीको मन्टक केलाउँदै रहेछ। यसरी हेर न है। म चाहिँ फेरि पर प्रवेश भाइहरूको घर जाँदैछु, त्यहाँनिर पैसा दिनुपर्नेछ। प्रवेशहरू चाहिँ सबै काठमाडौँ गइसक्यो केटाहरू है। गरिदिनुहुन्छ त नानु? भात पनि पाक्यो? ए भात खाएको छैन। ए पैसा छोरोले पठाएको।
छोरोले
छोरोले पठाएको नि।
यो महको चाहिँ होला
के को मको हुनु, छोरोले पठाएको त्यो पैसा काम गरेर।
है।
ढिँडो पकाउनु लाग्नु भएको?
थापर बिरुको
ए थापरको मिठो हुन्छ होला नि त, चिप्लो चिप्लो हुन्छ होइन?
के गर्नु?
ए को छ यतातिर चाहिँ? हो ए कोही छैन रहेछ। गर्दै हुनुहुन्छ त ए लैले? म त माउला आएको त हो। के के लानु भएको? ल
आमालाई नाच्नु लगाएर
हेट के पाक्दैछ यहाँ?
यहाँ पाक्दैछ सबै कुरो।
नाच्नु लगाउनु पऱ्यो नि त दाल, नाच्नु परिहाल्यो नि। ल कोकुले चाहिँ यहाँ
गुम्बुको छोरा भन्छ क्या, त्यो कुरा नाम पनि थाहा छैन।
गुम्बुको छोरा, त्यो त बुढाहरू अब पहिला म त चिन्दिनँ त।
मम्मी नाच्नु त कसरी नाच्नु, ल ल ल गर्छ। अनि भरे भरे पनि ओ मम्मी यता आउनु न, त्यो मान्छेले देख्छ के भन्छ साँच्चै भने पुलिकको उकालो पनि हेर्छ निसेमा उकालो पनि।
भात चाहिँ पाइसकेको?
भात उठाउँदैछु
त्यो अहिलेको हो र त्यो कति पहिले।
ए जमानाको धक्का नि है यो मासुको।
भने म त आजै देखेको। अनि
ल कोकुले त दुई चोक्टा मासु राखेको रहेछ
हरेक नगर्ने कालो
दालमा हाल एक एक चोक्टा दुईजनालाई।
अनि
ल ल
नै हरेक नगर
चलाउनु न चलाउनु यस्तो। अनि अर्ग्यानिक आगोमा पाकेको भात खानु यस्तो बवाल हुन्छ त। ल म चाहिँ घरमा पनि आइसक्यो फाइनली। आजको लागि चाहिँ भिडियो यति नै। फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। ल गाइज।